सबैजनालाई जय मसीह। आज विशेष गरेर हामी परमप्रभु परमेश्वरको वचनद्वारा मैले विशेष टपिक लिएर आएको छु, भरोसा र आशा। हालेलुया। हामी विशेष गरेर भरोसा र आशाको विषयमा रहेर हामी केही कुराहरू सिक्नेछौँ। मैले जानेको कुराहरू यहाँहरू माझमा म सेयर गर्ने प्रयत्न गर्नेछु। हालेलुया। भरोसा र आशा भनेको कुरा चाहिँ यस्तो हो कि प्रियहरू, तपाईँलाई इक्जाम्पलद्वारा म भन्न रुचाउँछु। भरोसा र आशा भनेको चाहिँ हामी प्रत्येक जति पनि भुटान, इन्डिया, नेपाल हुँदै यस ठाउँमा आएका छौँ, एउटा भरोसा र आशा भनेको एउटा किसानले चाहिँ कुनै जमिनमा एउटा खनजोत गरिकन मलहरू हालिकन चाहिँ के त त्यहाँ कुनै पनि बिरुवाहरू छर्नु चाहिँ त्यो सम्मको फेजलाई चाहिँ हामी भरोसा मान्छौँ। हामी भरोसा गरेर चाहिँ त्यो जमिनमा चाहिँ के त हामी कुनै पनि बिउहरू छर्छौँ। भरोसा गरेर त्यस जमिनले चाहिँ हामीलाई चाहिँ के त पछि धेरै प्रशस्त मात्रामा फसलहरू दिनेछ भनेर चाहिँ हामी त्यो त भरोसा गरेर चाहिँ हामी बिउ बिजनहरू किनेर बिउ बिजनहरू कलेक्सन गरेर हामी त्यसमा चाहिँ छर्ने गर्दछौँ। हालेलुया। अब आशा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब हामी छर्छौँ त्यस ठाउँमा, त्यस जमिनमा हामी जब त्यो बिउ बिजनहरू छर्छौँ नि प्रियहरू, तर आशा चाहिँ हाम्रो के रहन्छ भन्दा चाहिँ त्यस छरेको बिउ बिजन बढ्दै हुर्किँदै गएर फुल खेल्दै र फल फलेर चाहिँ प्रशस्त मात्रामा चाहिँ फल दिनु र त्यो फललाई चाहिँ हामी के त हामी खानामा, सञ्चय गर्नमा, भकाली ढुकुटीहरू भर्नमा चाहिँ हामी युज गर्छौँ। त्यो चाहिँ आशा रहेको हुन्छ। हालेलुया। हामी विशेष गरेर हामी प्रस्थानको पुस्तक हामी 17को 8देखि 13 पदलाई हेर्नेछौँ। विशेष हामी त्यसबाट भरोसा र आशाका कुराहरूलाई चाहिँ हामी के त हामी असल तरिकाले हामी बुझ्ने प्रयत्न गर्नेछौँ। हालेलुया। तपाईँहरूले पनि निकाल्न सक्नुहुनेछ। हामी प्रस्थानको पुस्तक हामी 17 अध्यायमा 8देखि हामी 13 पदसम्म, 14 पद, 13 पदसम्म हेर्नेछौँ। त्यहाँ चाहिँ हामीले तपाईँहरूले पढ्नुभयो भने चाहिँ नि त्यहाँ रफिदिममा चाहिँ अमालेकीहरूको पराजय भएको कुराहरूलाई हामी देख्न सक्छौँ प्रियहरू। जसै त्यस समयमा चाहिँ रफिदिममा चाहिँ त्यो अमालेकीहरूले चाहिँ इजरायलीहरूलाई चाहिँ नि त्यस समयमा चाहिँ के त लडाइँ गर्ने योजना गरिरहेको थाहा पाउँदछ जब मोसाले। त्यस समयमा जब त्यो अमालेकीहरूले चाहिँ इजरायलीहरूलाई चाहिँ मार्ने प्रयत्न गरेकाले उनीहरूले ठुलो समूहमा चाहिँ के त उनीहरूले चाहिँ आफ्नो फौजहरू तयार पार्दछ प्रियहरू। जसै त्यो फौजहरू तयार पारेको मोसाले थाहा पाउँदछ नि, अनि मोसाले पनि प्रत्येक आफ्ना प्रजाहरूलाई, प्रत्येक आफ्ना त्यहाँ रहेका सेनाहरूलाई, सिपाहीहरूलाई चाहिँ उसले चाहिँ के त तयार पारेको हामी कुराहरू देख्न सक्छौँ। त्यसपछि हारुन, हुर, मोसा अनि त्यसपछि यहोशू र त्यहाँ उनीहरूको धेरै फौजहरू चाहिँ त्यस लडाइँको विरुद्धमा लड्नको लागि चाहिँ के त त्यहाँनिर खडा भएको कुराहरू हामी देख्न सक्छौँ। हालेलुया। जसै त्यहाँनिर मोसाले चाहिँ नि प्रियहरू त्यो अमालेकी विरुद्धमा लडाइँ गर्न खोजिरहेको अवस्थामा चाहिँ नि मोसा र हारुन हुर चाहिँ त्यो डाँडामा, त्यो अग्लो डाँडाको पहाडमा चाहिँ मोसा र हारुन हुर त्यहाँनिर हुँदछ प्रियहरू। जसै त्यस समय हामी पढ्दै जाँदाखेरि चाहिँ नि मोसाले जब हात यसरी फिजायो भने चाहिँ, फिजाइरह्यो भने चाहिँ त्यता के त त्यहाँनिर इजरायलीहरूले जित्ने गर्दथ्यो प्रियहरू। जब मोसाको हात गल्दथ्यो, मोसाको हात तल झर्दथ्यो, त्यो तल झर्दै गर्दाखेरि चाहिँ नि प्रियहरू त्यहाँनिर इजरायलीहरू चाहिँ हार्ने गर्दथ्यो प्रियहरू। हालेलुया। अनि जब त्यो अब बिहानदेखि नै जब त्यहाँनिर हामी पढ्दै गयौँ भने बिहानदेखि सूर्यास्तदेखि सूर्य अस्त नभएसम्म है, त्यो घाम नअस्ताउन्जेलसम्म चाहिँ लडाइँ हुने गर्दथ्यो प्रिय। त्यस समयमा घाम अस्ताएपछि त्यस समयमा चाहिँ के त लडाइँहरू रोक्ने गर्दथ्यो। तर त्यहाँनिर यसरी लेखिएको छ कि मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोसाले आफ्नो हात उचालिराख्दा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा के त अमालेकीहरू विजयी हुन्थे। जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। हालेलुया। आज जब यहोशू नि प्रियहरू त्यो मैदानमा लडाइँ लड्न गइरहेको अवस्थामा, त्यो अमालेकी विरुद्धमा चाहिँ लडाइँ लड्न गइरहेको अवस्थामा नि प्रियहरू, त्यो यहोशूले चाहिँ नि त्यो मोसालाई, त्यो टाकुरामा रहेको मोसालाई र हारुन र हुरमाथि यस्तो किसिमको भरोसा गरेको थियो कि यिनीहरूले चाहिँ मेरो निम्ति चाहिँ नि त्यो हातलाई थामिराख्नेछ, त्यो बिहानदेखि बेलुकीसम्म चाहिँ मेरो लागि हात थामिराख्नेछ। यदि त्यो भरोसामा चुक्यो भने चाहिँ नि म चाहिँ के त अमालेकीहरूले चाहिँ मलाई मार्नेछ, मेरो फौजलाई मार्नेछ भनेर चाहिँ उसले त्यो सोचेन। तर के त मेरो साथीले मैले विश्वास गरेको, मैले भरोसा गरेको व्यक्तिले चाहिँ के त मेरो विजयको निम्ति, परमप्रभु परमेश्वरबाट आउने त्यो विजयको निम्ति चाहिँ त्यो हात थामिराख्नेछ। त्यो दृढ भरोसा गरेर नि प्रियहरू, त्यो यहोशू चाहिँ तल युद्धमा गएको कुरा हामी देख्न सक्छौँ। हालेलुया। जब तपाईँहरूले नि त्यो 8 देखि 12 पदसम्म पढ्नुभयो भने चाहिँ नि त्यहाँ चाहिँ एउटा भरोसाका कुराहरूलाई तपाईँले भेट्न सक्नुहुन्छ। तर आशाको कुरा चाहिँ नि परमप्रभु परमेश्वरले चाहिँ हामीलाई त्यहाँ प्रस्थान 17 को 13 पदमा चाहिँ नि आशाको कुरा दिनुभएको छ। हालेलुया। त्यहाँ यसरी लेखेको छ, अनि यहोशूले चाहिँ अमालेकी फौजलाई तरवारले जिते। हालेलुया। जसै यहोशूले चाहिँ नि आफ्ना साथीहरूसँग चाहिँ त्यहाँ मोशा हारून हुरमाथि गरेको भरोसाले नि प्रियहरू, त्यो भरोसा नचुकेको कारणले चाहिँ अमालेकी विरुद्धमा चाहिँ उसले त्यो के त त्यहाँनिर विजय हासिल गर्न सफल हुनुभएको छ। हालेलुया। आज साँच्चै नै प्रियहरू, हामी भरोसा नि, भरोसा भनेको यस्तो कुरा हो, हामी जुन सानो कुरामा हामी भरोसा गर्छौँ नि, त्यस हामी ठुला ठुला कुरा भनेको त हामी त्यसमा भरोसा योग्यका व्यक्ति बन्न सक्छौँ। हालेलुया। हामी भरोसाको कुरा गर्दै गर्दा नि प्रियहरू, भरोसामा हामी दुईटा पत्रहरू त्यहाँनिर रहिरहेको हामी देख्न सक्छौँ। जब हामी भरोसा गर्छौँ नि प्रियहरू, जब हामी भरोसा गर्छौँ कुनै व्यक्तिमा, जब एउटा श्रीमतीले श्रीमानमाथि भरोसा गरेको हुन्छ र श्रीमानले श्रीमतीमाथि भरोसा गरिरहेको हुन्छ प्रियहरू, यदि भरोसा यति मात्र चुक्दै जाँदाखेरि नि प्रियहरू, त्यहाँ एउटा पत्र उडिरहेको हुन्छ। भरोसा चुक्दाखेरि चाहिँ नि शैतानले एउटा पत्र हामीलाई हल्लाइरहेको हुन्छ, त्यो चाहिँ हो डिभोर्स पत्र। हालेलुया। यदि हामी भरोसामा चुक्छौँ भने नि प्रियहरू, यति धेरै भरोसा गरेको हुन्छ श्रीमानले श्रीमतीप्रति, यति धेरै भरोसा गरेको हुन्छ श्रीमतीले श्रीमानप्रति, जसै त्यो भरोसा चाहिँ चुक्दछ भने नि प्रियहरू, त्यहाँ शैतानले चाहिँ अधिकार जमाउने यो त्यहाँनिर एउटा अवसर पाइरहेको हुन्छ। त्यसकारण त्यो भरोसा चुक्दै गर्दाखेरि नि प्रियहरू, शैतानले चाहिँ श्रीमान श्रीमतीको भरोसा चुक्दै गर्दा नि शैतानले चाहिँ के त एउटा डिभोर्स पत्रलाई चाहिँ थमाउने प्रयत्न गरिरहेको हुन्छ। शैतान रमाएर डिभोर्स पत्र हल्लाइरहेको हुन्छ। र जब हामी भरोसामा चाहिँ पोख्त हुन्छौँ नि प्रियहरू, भरोसा योग्यका हुन्छौँ नि, तब अर्को पत्र हल्लिरहेको हुन्छ। त्यो चाहिँ परमप्रभु परमेश्वरले चाहिँ स्वर्गको नागरिक भएको कारणले चाहिँ स्वर्गको नागरिकता दिने एउटा पत्र हल्लिरहेको हुन्छ। हालेलुया। आज हामीमा चुनौती छ प्रियहरू, प्रत्येक श्रीमान श्रीमती, प्रत्येक जवान जवानीहरू बिचमा चाहिँ एउटा चुनौती कुरा रहेको छ। तपाईँ भरोसाको योग्य भएर तपाईँ रहिरहनु भयो भने चाहिँ नि, तपाईँ चाहिँ के त सबै श्रीमान श्रीमतीमा भरोसा योग्य भएर बस्यो भने चाहिँ हामीलाई परमप्रभु परमेश्वरले चाहिँ स्वर्गको नागरिक भएको कारणले चाहिँ स्वर्गको नागरिकता हल्लाइरहेको हुन्छ। तर हामी चुक्छौँ भने चाहिँ शैतानले चाहिँ त्यो अवस्थामा चाहिँ के त मौका लिँदछ। त्यस मौका लिँदै गर्दाखेरि चाहिँ नि प्रियहरू, शैतानले जसरी आदम र हव्वालाई सजिलैसँग फसाए नि, तैँले यो फल खाइस् भने त परमेश्वर भन्दा पनि तँ जान्ने हुन्छस्, परमेश्वर भन्दा पनि तँ चाहिँ अझै ज्ञान बुद्धिमा तँ चाहिँ ठुलो मान्छे बन्नेछस् भन्दै गर्दाखेरि सजिलैसँग फसेको कारणले चाहिँ शैतानले चाहिँ त हाँसी हाँसी त्यहाँ चाहिँ वचनै प्रयोग गरेर चाहिँ के त आदम र हव्वालाई फसाएको छ प्रियहरू। त्यसले चाहिँ के त मृत्युलाई रोजेको छ, त्यसले चाहिँ आत्मिक मृत्युलाई रोजेको छ प्रियहरू। त्यसकारण यदि हामी भरोसा, जुन भरोसा चाहिँ हामी भरोसामा रह्यौँ भने चाहिँ नि अवश्य पनि के त हामीलाई शैतानको त्यो कुनै पनि जालझेलले चाहिँ हामीलाई चाहिँ के त छेक्न सक्दैन, रोक्न सक्दैन। अवश्य पनि हामी विजयीहरूका विजय परमेश्वरको त्यो आशाको भागीदार हामी बन्नेछौँ। हालेलुया। जसै हामी मत्तीको पुस्तक 25 अध्यायको 14 देखि 30 पदमा हेर्नुभयो भने नि प्रियहरू, त्यो म पढिबस्दिनँ। जसै हामी मत्तीको 25 को 14 देखि 30 सम्म हामी हेर्दै गयौँ भने चाहिँ त्यहाँ चाहिँ एउटा मालिक हुन्छ। अनि त्यो मालिक चाहिँ एउटा बिजनेस व्यवसायको सिलसिलामा कुनै देशमा जाने उहाँ चाहिँ योजना गर्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ नि आफ्ना नोकरहरूलाई बोलाएर उनीहरूको योग्यता अनुसार चाहिँ उनीहरूलाई चाहिँ के त 5 सिक्का अनि 2 सिक्का र 1 सिक्का चाहिँ उनीहरूको नोकरहरूलाई दिएको हुन्छ प्रियहरू। प्रत्येक नोकरहरूलाई चाहिँ उहाँले चाहिँ के त मालिकले चाहिँ भरोसा गरेर विश्वास गरेर चाहिँ प्रत्येक नोकरहरूलाई चाहिँ 5 सिक्का, 2 सिक्का र 1 सिक्का जब प्रदान गर्नुहुन्छ नि प्रियहरू, त्यस समयमा अनि मालिक धेरै केही समय पश्चात विदेशतिर उहाँको चाहिँ विभिन्न प्रोजेक्टको लागि जानुहुन्छ। त्यसपछि उहाँ फर्के पश्चात नि प्रियहरू, अनि मालिकले चाहिँ आफ्नो हिस्सा खोज्नुहुन्छ। अनि 5 सिक्का पाउने र 2 सिक्का पाउने आएर भन्दछ, मालिक तपाईँले भनेअनुसार मैले त्यस 5 सिक्काबाट अझै अर्को 5 सिक्का कमाएँ भन्दै गर्दाखेरि नि मालिक खुसी भएर 21 पदले भन्दछ, मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। हालेलुया। र 2 सिक्का पाउनेले पनि आएर त्यसरी भन्दछ। अनि मालिकले भन्नुहुन्छ, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, म तँलाई धेरै कुराको अब जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो भनेर भन्दछ। जसै 1 सिक्का पाउने आएर भन्दछ, एक सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ। हेर्नुहोस्, यो तपाईँको सिक्का लिनुहोस्। त्यो भन्दै गर्दाखेरि नि प्रियहरू, मालिक त्यस समयमा चाहिँ रिसाएको हामी भेट्न सक्छौँ। अनि मालिकले 26 पदमा भन्दछ, त्यसका मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट र अल्छी नोकर, नरोपेको ठाउँबाट कटनी गर्छु र ननिभेर्नेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहु कहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। त्यहाँनिर जब मालिकले नै प्रियहरू त्यो कुरा सुन्दै गर्दाखेरि, जब त्यो 5 सिक्का र 2 सिक्का पाउने व्यक्तिले चाहिँ नि त्यसमा फेरि एक्स्ट्रा 5 सिक्का र 2 सिक्का कमाएको देख्दाखेरि मालिक अत्यन्तै खुसी भएको छ। किनकि मालिकले चाहिँ भरोसा गरेको थियो, मैले दिएको यो रकमबाट चाहिँ मेरो नोकरहरूले चाहिँ के त त्यसबाट चाहिँ कमाइ लगानी गरेर आम्दानी कमाउनेछ भनेर प्रत्येकलाई विश्वास गरेर प्रत्येकलाई भरोसा गरेर दिनुभएको थियो। जसै त्यो 1 सिक्का पाउने व्यक्तिले चाहिँ नि त्यो भरोसालाई चुकाएको कारणले नि प्रियहरू मालिक रिसाएको छ। हालेलुया। त्यसरी नै प्रियहरू, हाम्रो मालिक स्वर्गीय पिता परमेश्वरले पनि हामी प्रत्येकलाई त्यो किसिमको भरोसा गर्दै हुनुहुन्छ कि तपाईँलाई जुन स्थानमा राख्दै हुनुहुन्छ नि, तपाईँ त्यस ठाउँमा भरोसाको योग्य बन्दै हुनुहुन्छ भने नि तपाईँको मालिक एक दिन अवश्य खुसी हुनेछ। जसरी त्यो 5 सिक्का पाउने व्यक्तिसँग मालिक खुसी हुनुभयो, जसरी त्यो 2 सिक्का पाउने व्यक्तिसँग मालिक खुसी हुनुभयो नि प्रियहरू, त्यसरी नै हाम्रा परमप्रभु परमेश्वर पनि नि हामीमा राखेको भरोसाको कारणले यदि हामी भरोसामा चुकेनौँ भने अवश्य पनि के त त्यो हामी 1 सिक्का पाउने व्यक्ति जस्तो होइन, तर 2 सिक्का र 5 सिक्का पाउने व्यक्तिले जस्तो व्यवहार गरे जीवनमा, जस्तो भरोसाको योग्य काम गरे, तब मालिक खुसी हुनुभयो नि। संसारको मालिक पनि त प्रियहरू त्यसरी त्यो भरोसा योग्य काम गर्दाखेरि संसारको मालिक खुसी हुनुहुन्छ भने अभियसली पनि हाम्रा स्वर्गीय पिता, हाम्रो भरोसाको योग्य परमेश्वर अवश्य पनि हामी भरोसामा चल्यौँ भने उहाँ अत्यन्तै खुसी हुनुहुनेछ। हालेलुया। हामी लुकाको पुस्तक 17 अध्यायको 10 पदमा हेऱ्यौँ भने त्यहाँ यसरी लेखेको छ प्रियहरू, यदि तिमीहरू सानो कुरामा विश्वासयोग्य भइस् भने तिमीहरू सानो कुरामा जो इमान्दारी हुन्छ त्यो ठुलो कुरामा पनि इमान्दारी हुनेछ। हालेलुया। त्यस कारण हाम्रो मण्डली, हाम्रो प्रत्येक मण्डलीमा रहेका विश्वासी जो ख्रीष्टलाई प्रेम गर्ने विश्वासीहरू हुनुहुन्छ नि, हामी सानो कुरामा इमान्दारी हुन्छौँ, हामी सानो कुरामा भरोसाका योग्य हुन्छौँ। तब जसरी यस 5 सिक्का पाउनेले चाहिँ भरोसा योग्य भयो, उसलाई अझ धेरै कुराको जिम्मेवार दिएको थियो नि प्रियहरू, आज हामी त्यसको भागीदार हामी हुन आवश्यक छ। हालेलुया। अब हामी अर्को पदलाई हेर्नेछौँ। जसै हामी याकुबको 12वटा छोराहरू थिए, 12जना छोराहरू मध्येमा हामी योसेफको जीवनीबाट आज हामी केही भरोसा र आशाका कुराहरूलाई हेर्नेछौँ। हालेलुया। याकुबको 12 छोराहरू मध्ये नै प्रियहरू योसेफ चाहिँ याकुबले अत्यन्तै प्रेम गरेको श्रीमतीको छोरा हुँदछ। त्यसकारण जसै त्यो छोरालाई चाहिँ नि उसले चाहिँ सपनाको अर्थहरू खोल्ने क्रममा नै प्रियहरू, जसै उसले सपनाको अर्थहरू खोल्न पोख्त थिए, उसले सपना देख्दछ। सपना देखेपछि आफ्ना बाबा आमा अनि दाजुभाइहरूलाई भन्दै गर्दाखेरि नि प्रियहरू, अनि उसको दाजुभाइहरू चाहिँ एकदमै रिसाहट गर्छ, बाबा पनि मनमा नै रिसाएको हामी त्यहाँ कुरा देख्न सक्छौँ। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ नि योसेफले सपना देख्दै गर्दाखेरि नि योसेफको दाजुभाइहरूले के भन्छ भने, अब के तेरा दाजुभाइहरूले तेरा बाबा आमाहरूले चाहिँ तँलाई दण्डवत गर्नु भनेर उनीहरू चाहिँ रिसाएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। जसै त्यो देख्दै गर्दाखेरि नि प्रियहरू, हामी उत्पत्तिको 37 अध्यायदेखि 50 अध्यायसम्म हामीले त्यहाँ हेऱ्यौँ भने नि योसेफको जीवनीलाई हामी त्यहाँ देख्न सक्छौँ। जसै मैले पनि यस 2025 सालमा चाहिँ नि मैले यो बाइबललाई म सुरुदेखि अन्तसम्म पढ्ने योजनाको साथमा म लागि परिरहेको छु र पढ्दै थिएँ। जसै मैले पढ्दै थिएँ, म 37 अध्यायमा पुगेको थिएँ। त्यो 37 अध्यायमा पुगेपछि मेरो प्रत्येक दिन चाहिँ म 3 अध्याय पढ्ने गर्दथेँ। तर जसै त्यो दिन चाहिँ मैले पढ्दै थिएँ, 37 अध्याय पढ्दै गर्दाखेरि नि मलाई पढ्दै अझै इच्छा, अझै योसेफको अझै धेरै कुराहरू जान्ने इच्छा जाग्दै जाग्दा जाग्दाखेरि नि प्रियहरू मैले अन्तिममा रोकिन सकिनँ, मैले 50 अध्यायसम्मै पढ्न सफल भएँ। तब मैले धेरै कुराहरू त्यसबाट बुझेँ, किनकि मलाई जब यो वचनको अवसर आउँदै गर्दाखेरि नि प्रियहरू मैले धेरै कुराहरू मैले भर्खरै मात्रामा यो कुराहरूलाई मैले थप्ने अवसरहरू पाएँ। हालेलुया। जसै योसेफलाई नि आफ्नो दाजुभाइहरूले नि प्रियहरू त्यो कुराहरू जसै त्यो अब धेरै रिसाएको कारण दाजुभाइहरूले चाहिँ उसलाई जङ्गलमा लगेर मार्ने योजना गर्दछ प्रियहरू, मार्नको लागि जङ्गलमा लाँदछ प्रियहरू। मार्नको लागि लाँदै गर्दाखेरि नि प्रियहरू उसलाई चाहिँ अनि अन्तिममा आफ्नो एउटा जेठो दाजु रुबेनले आएर भन्दछ, होइन यसलाई नमारौँ, यो चाहिँ हाम्रै रगत हो, हाम्रै सन्तान हो, यसलाई नमारौँ, यसलाई बरु एउटा खाडल खनेर खाडलभित्र गाडिदिउँ, खाडलभित्र राखिदिउँ।
त्यो नमार्ने योजना गरेर यस आफ्नो रुबेन दाजुले त्यो योजना बनाउँदछ प्रियहरू। अनि जसै त्यो खाडलमा उनीहरूलाई ठुलो खाडल खनेर चाहिँ त्यो मरुभूमिको खाडलमा उसलाई चाहिँ राख्दछ प्रियहरू। त्यसै क्रममा चाहिँ अनि फेरि यसो हिँड्दै जाँदाखेरि अनि त्यहाँ मानिसहरू उनीहरूले हिँडेको देख्दछ। तब फेरि अर्को एउटा दाजुले भन्दछ, होइन यसलाई खाडलबाट झिकेर चाहिँ बरु यसलाई त्यो मानिसहरूलाई बेचिदिउँ हो भनेर सोच्दछ। अनि त्यस खाडलबाट झिकेर फेरि त्यस दाजुभाइहरूले चाहिँ नि अर्को मानिसले एउटा बेचिदिँदछ प्रियहरू। जब बेचिसके पश्चात नै प्रियहरू त्यो योसेफ चाहिँ पोथिफरको घरमा बेचिन पुग्दछ। हालेलुया। पोथिफरको घरमा जाँदै गर्दाखेरि, पोथिफरको घरमा चाहिँ उहाँ चाहिँ खडा हुँदै गर्दाखेरि प्रियहरू, ऊ हरेक कुरामा चाहिँ उहाँ विश्वासयोग्य काम गरेको कारणले, हरेक कुरामा भरोसाको योग्य काम गरेको कारणले नि प्रियहरू, पोथिफरले चाहिँ नि उसलाई हरेक आफ्नो घरको सम्पूर्ण कुराको जिम्मेवारको भारहरू चाहिँ उहाँलाई दिनुभएको थियो। त्यसो गर्दै गर्दाखेरि नि प्रियहरू, पोथिफरको घरमा चाहिँ नि अनि जब पोथिफर चाहिँ कुनै दिन त्यस ठाउँबाट चाहिँ कुनै ठाउँमा जाँदछ, त्यस ठाउँमा कोही नभएको अवस्थामा चाहिँ पोथिफरको श्रीमतीले चाहिँ नि योसेफमाथि एउटा व्यभिचारको दृष्टिकोणले हेर्दछ प्रियहरू। जस्तै योसेफ चाहिँ के त हेर्नमा खाइलाग्दो हष्टपुष्ट भएको एकदमै अब राम्रो व्यक्ति भएको कारणले नि पोथिफरको श्रीमतीमा चाहिँ एउटा व्यभिचारको त्यो आत्माले चाहिँ उसलाई सताएको कुराहरू देख्न सक्छौँ। अनि पटक पटक व्यभिचारको लागि पोथिफरको श्रीमतीले चाहिँ योसेफलाई चाहिँ त्यहाँनिर चाहिँ के त रिक्वेस्ट गरेको कुराहरू हामी देख्न सक्छौँ। जसै त्यसो हुँदै गर्दाखेरि अन्तिममा एक दिन चाहिँ कोही पनि नभएको अवस्थामा, पोथिफर पनि कतै गएको अवस्थामा, उनीहरूको नोकर सिपाहीहरू पनि कतै गएको अवस्थामा पोथिफरको श्रीमतीले चाहिँ योसेफमाथि चाहिँ के त त्यो दृष्टिकोणले गर्दाखेरि चाहिँ योसेफलाई चाहिँ पक्रेर आफूलाई चाहिँ के त व्यभिचार गर्ने योजना बनाउँदछ। तर जसै योसेफ चाहिँ त्यस ठाउँबाट चाहिँ नि प्रियहरू, त्यो भरोसालाई जुन मालिकले योसेफमाथि राखेको त्यो भरोसालाई चाहिँ पिटिक्कै चुक्न नदिएको कारणले चाहिँ त्यो भरोसा चाहिँ म चुक्न दिन्न, किनकि परमप्रभु परमेश्वर योसेफसँग हुनुहुन्थ्यो, उहाँको चाहिँ अभिषेक योसेफसँग भएको कारणले चाहिँ परमप्रभु परमेश्वरबाट नि त्यो भरोसा पिटिक्कै चुकाउन चाहेन। तब योसेफ त्यस ठाउँबाट भाग्ने योजना गर्दछ, त्यस ठाउँबाट भाग्दछ। जसै भाग्ने क्रममा चाहिँ नि अब पोथिफरको श्रीमतीले चाहिँ योसेफको कुनै पनि लुगामा समातेको हुन्छ, त्यो लुगालाई छोडेर ऊ भागेको कुराहरूलाई भेट्न सक्छौँ प्रियहरू। हालेलुया। जब आफ्नो श्रीमती हो, आफ्नो श्रीमतीले भने पश्चात आफ्नो श्रीमानले अवश्य सुन्छ। त्यस समयमा पनि पोथिफरको श्रीमतीले चाहिँ अब कसरी चाहिँ यसलाई चाहिँ फसाउने, कसरी चाहिँ यसलाई चाहिँ अब चाहिँ के त नराम्रो बनाउने भन्दाखेरि चाहिँ पोथिफरको श्रीमतीले चाहिँ आएर आफ्नो श्रीमान आउने बित्तिकै श्रीमानसँग चाहिँ रुई कराई गर्यो होला, श्रीमानसँग चाहिँ है त्यो लुगा समाउँदै गरेको अवस्थामा जस्तो योसेफको वस्त्र त पोथिफरको श्रीमतीसँग थियो, त्यो वस्त्र समाउँदै पोथिफरको श्रीमतीले सायद योसेफको बारेमा भन्यो होला, तपाईँले ल्याउनु भएको त्यो हिब्रू नोकरले हेर्नुहोस् श्रीमान मेरो के अरे इज्जतमाथि लुटपाट गर्यो, त्यसले मलाई चाहिँ के त एउटा व्यभिचारको दृष्टिकोणले आएर मलाई पक्रियो, त्यसले मलाई चाहिँ के त व्यभिचार गर्ने प्रयत्न गर्यो, म चिच्चाइ कराइ गर्दा चाहिँ त्यो भागेर गएको छ भन्दै गर्दाखेरि नि अवश्यले पनि त्यो श्रीमतीको कुरा श्रीमानले सुने पश्चात श्रीमानले चाहिँ त्यो योसेफलाई चाहिँ झ्यालखानामा हाल्ने योजना बनाउँदछ प्रियहरू। जसै त्यो झ्यालखानामा योसेफलाई हाल्दछ नि, के हरेक तवरबाट योसेफ चाहिँ नि जुन ठाउँसुकै ठाउँमा पनि उहाँमा माथि चाहिँ परमप्रभु परमेश्वरको अभिषेक भएको कारणले चाहिँ ऊ चाहिँ भरोसाको योग्य काम गरे। त्यो झ्यालखानामा रहँदै गर्दा पनि प्रियहरू योसेफले चाहिँ त्यो एउटा भरोसाबाट चुक्न चाहेन प्रियहरू। हरेक तवरबाट भरोसाको योग्य काम गरेको कारणले झ्यालखानाको मुख्य पदाधिकारीले चाहिँ नि त्यो योसेफलाई चाहिँ नि त्यहाँ सम्पूर्ण रहेको कैदीहरूको जिम्मेवार गर्ने, देखभाल गर्ने एउटा जिम्मा दिँदछ। हालेलुया। त्यसै क्रममा नि अन्तमा त्यहाँ फारोको खुवाउने र पियाउनेहरू पनि फेरि जेल परेको हामी कुरा त्यहाँ घटनाहरूलाई देख्न सक्छौँ। त्यो खुवाउने र पियाउनेहरू त्यहाँ जेलमा परिरहेको अवस्थामा खुवाउने र पियाउनेले पनि सपनाहरू देख्दछ। सपनाको अर्थ चाहिँ योसेफले जब खोल्दछ नि प्रियहरू, जसै योसेफले सपनाको अर्थ खोल्दछ एक्ज्याक्ट त्यही कुराहरू हुँदछ प्रियहरू। अनि त्यस पश्चात त्यहाँनिर एकजनालाई चाहिँ मृत्यु भएको छ, एकजना चाहिँ फेरि पुनः फेरि त्यहाँनिर फारोको दरबारमा गएको कुरा भेट्न सक्छौँ। अनि फारोले पनि एक दिन फेरि सपना देख्दछ प्रियहरू। त्यो सपनाको अर्थ खोल्नको लागि चाहिँ नि फारोले कैयौँ त्यो मन्त्र तन्त्र गर्ने, जादुगरी गर्नेहरूलाई चाहिँ धेरै मानिसहरूलाई चाहिँ उसले भेला गर्दछ। तर कसैले पनि जब त्यो सपनाको अर्थ खोल्न नसके पश्चात चाहिँ नि त्यो फारोको दरबारमा भएको एउटा नक्खुरले भन्दछ। अनि उसले सम्झँदछ कि योसेफले चाहिँ त्यो झ्यालखानामा रहँदै गर्दाखेरि चाहिँ मेरो सपनाको अर्थ खोलेको थियो, एक्ज्याक्ट त्यही भएको थियो। त्यस कारण त्यही कुरा चाहिँ फेरि त्यो नक्कुरले चाहिँ योसेफलाई बताए पश्चात योसेफले फारोले बताए पश्चात चाहिँ त्यो योसेफलाई फेरि त्यो झ्यालखानाबाट चाहिँ फारोले चाहिँ झिकेर फारो हुन ठाउँमा लाँदछ। अनि फारोको सपनाको अर्थ उसले चाहिँ के त खोलिदिएको कुराहरू हामी भेट्न सक्छौँ प्रियहरू। हालेलुया। हामी उत्पत्तिको पुस्तक 41:40 देखि हामी 41 पदलाई हामी त्यहाँ हेऱ्यौँ भने त्यहाँ अझ हामीले स्पष्टसँग बुझ्न सक्छौँ। उत्पत्तिको पुस्तक 41:40 देखि 41 पद हामी हेर्नेछौँ।
यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ र तिम्रै आज्ञाअनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। हालेलुया। आज योसेफले चाहिँ त्यो भरोसायोग्यको काम गरेको कारणले, योसेफ चाहिँ त्यो मालिकप्रति चाहिँ एउटा के त विश्वासयोग्यको काम गरेको कारणले नै प्रियहरू, त्यहाँनिर फारो राजाले पनि नि योसेफलाई चाहिँ हरेक कुराहरूमाथि चाहिँ उनको शासक बनाएको छ। हरेक एउटा कुर्सी मात्रै, कुर्सीमा बस्ने काम मात्रै चाहिँ के त फारोले लिएको छ, अरू सबै अख्तियार चलाउने कामहरू चाहिँ के त योसेफको जिम्मामा दिएको हामी कुराहरूलाई त्यहाँनिर देख्न सक्छौँ प्रियहरू। हालेलुया। र हामी 45 को हामी 4 र 5 पदलाई म पढिहाल्नेछु। 4 मा यसो लेखेको छ, तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आऊ। उनीहरू नजिक आएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनको निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। हालेलुया। जसै योसेफलाई नै प्रियहरू दाजुभाइबाट के त मारिनको लागि लग्यो, त्यसपछि खाडलमा हाले पश्चात बेचियो, बेचेपछि ऊ चाहिँ के त पोतिफरको घरमा पुग्दछ। त्यसपछि पोतिफरको घरबाट विभिन्न ऊ चाहिँ के त एउटा व्यभिचारको एउटा त्यो आरोप लागेर ऊ झ्यालखाना पुग्दछ। झ्यालखानाबाट फेरि असल काम गरेर फेरि ऊ फारो राजाको दरबारमा आउँदछ नि प्रियहरू। ऊ हरेक कुरामा चाहिँ हरेक ठाउँमा ऊ उपस्थित हुँदै गर्दाखेरि, ऊ पोतिफरको घरमा उपस्थित हुँदाखेरि, झ्यालखानामा उपस्थित हुँदाखेरि र फारो राजाको दरबारमा उपस्थित हुँदाखेरि नि प्रियहरू, ऊ भरोसामा कहिले नचुके कारणले नि प्रियहरू, त्यो 7 वर्ष अनिकाल र 7 वर्षको कालको समयमा जब त्यहाँनिर योसेफले चाहिँ त्यस ठाउँमा चाहिँ अख्तियार जमाएको छ नि प्रियहरू, त्यो सबै कुराहरूको चाहिँ ऊ के त अधिकार जमाउन पाएका छन्, उसले शासक गर्न पाएको थियो नि प्रियहरू। त्यो 7 वर्षको अनिकालमा नि परमप्रभु परमेश्वरले योसेफलाई प्रयोग गर्नुभएको छ प्रियहरू, किनकि योसेफ चाहिँ हरेक कुरामा भरोसायोग्य भएको छ। त्यो सम्पूर्ण कुरामा भरोसामा नचुके कारणले नि प्रियहरू, त्यो 7 वर्षको अनिकालमा नि प्रियहरू, योसेफले चाहिँ आफ्नो पितालाई, आफ्ना त्यो 11 दाजुभाइहरूलाई र सम्पूर्ण व्यक्तिहरूलाई, त्यो इजरायलीहरूलाई चाहिँ नि योसेफले चाहिँ त्यो 7 वर्षको अनिकालबाट चाहिँ के त बचाउन सफल भएको छ। हालेलुया। आज त्यो चाहिँ परमप्रभु परमेश्वरबाटको चाहिँ एउटा आशा थियो, किनकि आफ्नो दाजुभाइबाट चाहिँ बेचिनु, आफ्नो दाजुभाइबाट हरेक ठाउँबाट चाहिँ पेलिनु, त्यसपछि हरेक त्यो पोतिफर घरमा सङ्कष्ट खेप्नु, झ्यालखानामा गएर सङ्कष्ट खेप्नु, सम्पूर्ण कुरामा सङ्कष्ट खेप्दै गर्दाखेरि नि प्रियहरू, योसेफ चाहिँ नि त्यो कुराहरूमा चाहिँ भरोसा योग्य भयो। त्यो कुराहरूमा चाहिँ परमप्रभु परमेश्वरबाट यति पनि नचुकेको कारणले चाहिँ नि प्रियहरू, त्यहाँनिर चाहिँ ऊ चाहिँ के त अन्तिममा त्यो 7 वर्षको अनिकालको समयमा नि प्रियहरू, त्यहाँनिर उनको बाबा आमाहरूले, त्यहाँनिर उसको दाजुभाइहरूले चाहिँ किनेर खानु परेको भयो नि प्रियहरू, 1 वर्ष 2 वर्षको लागि पनि किन्न सक्ने थिएन, तर उनले चाहिँ के त 7 वर्ष कटाउनु पर्ने भएको कारणले चाहिँ नि प्रिय परमेश्वरले चाहिँ नि आफ्नो छोरा त्यो योसेफलाई यो प्रयोग गर्नुभयो। त्यसकारण योसेफले चाहिँ त्यो 7 वर्षको अनिकालबाट के त आफ्नो सम्पूर्ण इस्राएल जातिहरूलाई, आफ्नो बाबा दाजुभाइहरूलाई चाहिँ के त बचाउन सफल हुनुभएको छ। हालेलुया। यदि योसेफ त्यस कुरामा चुकेको भए, योसेफ चाहिँ यदि त्यो पोतिफरको घरमा त्यो व्यभिचारमा चुकेको भए, यदि योसेफ चाहिँ त्यो झ्यालखानामा चाहिँ अझै त्यो म त मलाई त्यसले त के त यस्तो आरोप लागेर मलाई फसायो होइन, म यस ठाउँमा अझै म के त अझै म दादागिरी मचाएर अझै म यसमा चाहिँ के त तोडफोड गरेर म जेलबाट निस्किन्छु भनेर कुनै पनि योजना बनाएको भए, अझै त्यो यो त्यसपछि फारो राजाको दरबारमा जाँदाखेरि मलाई त यत्रो शासक बनाएको छ, सबै कुरामाथि अख्तियार गर्ने एउटा व्यक्ति तुल्याएको छ, होइन म त अब त बलवान भएँ, म मेरो दाजुभाइहरूमाथि अब के त तिनीहरूमाथि म नराम्रो क्रुद्ध व्यवहार गर्छु भनेर लागि परेको भए नि प्रियहरू, त्यो 7 वर्षको अनिकालमा उसले आफ्ना दाजुभाइहरू र आफ्ना पिताहरू गुमाउनु पर्ने थियो। भलै उहाँ चाहिँ हरेक कुरामा विश्वासयोग्य भएको कारणले चाहिँ के त त्यो 7 वर्षको अनिकाल हुँदै गर्दा पनि आफ्ना दाजुभाइहरूलाई चाहिँ ऊ चाहिँ के त बचाउनमा उहाँले परमप्रभु परमेश्वरले चाहिँ प्रयोग गर्नुभएको छ। हालेलुया। अब हामी मत्तीको पुस्तक 1:18-25 र लुकाको 2:1-16 पदमा तपाईँले त्यहाँ हेर्नु भने एउटै कुरा देख्न सक्नुहुनेछ। त्यहाँ चाहिँ कसो कुरा छ भन्दाखेरि चाहिँ जब ख्रीष्ट येशूलाई चाहिँ नि परमेश्वरले चाहिँ माता मरियम र योसेफको जीवनमा राखिदिनु भएको छ। जब योसेफ र मरियमको चाहिँ मगनी हुँदछ, त्यस मगनी भएको अवस्थामा नि प्रियहरू, पवित्र आत्माद्वारा यस त्यहाँ मरियमको गर्भमा चाहिँ के त ख्रीष्ट येशूलाई दिनुहुँदछ। जसै त्यसरी दिइरहेको अवस्थामा नि प्रियहरू, त्यहाँनिर परमेश्वरले जुन व्यक्तिमाथि चाहिँ भरोसा गर्नुभयो, किनकि त्यस समयमा चाहिँ सारा संसारमा चाहिँ पापै पापले भरिएको थियो। सम्पूर्ण मानिसहरू चाहिँ पापले भरिएको अवस्थामा सबै मानिसहरूले चाहिँ के त विभिन्न किसिमको पापै पापले चाहिँ संसारको नरकको ढोकाहरू चाहिँ खोल्न लागिरहेको अवस्था देख्न सक्छौँ त्यहाँनिर। त्यसकारण सबै मानिसहरूले पाप गरेका छन्। रोमीको पुस्तकले पनि त्यही भन्दछ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासँग पुग्नबाट चुकेका छन्। आज त्यो पापै पाप गरेको कारणले चाहिँ परमेश्वरले त्यो एउटा संसारको नरकको ढोकालाई बन्द गर्नको लागि चाहिँ नि परमेश्वरले चाहिँ आफ्नो एकलौटे पुत्रलाई चाहिँ के त मरियमको कोखमा दिनुभएको कुरालाई हामी त्यहाँ भेट्न सक्छौँ। हालेलुया। जसै त्यो मरियम र अब योसेफको त्यहाँनिर हामी त्यहाँनिर यस्तो अचम्म कुरा भेट्न सक्छौँ कि जसै अब मरियमलाई चाहिँ योसेफले माग्न गयो, अब मरियमको गर्भमा चाहिँ नानी भइरहेको अवस्था छ, उनीहरू बिचमा चाहिँ एउटा सहवासको कुराहरू भइरहेको छैन। उनीहरू जस आज बेलुका मात्रै माग्न आएको त्यो मरियम चाहिँ आज नै गर्भवती भएको देख्दै गर्दाखेरि चाहिँ योसेफको मनमा पनि चिसो कुराहरू त्यहाँ घुसेको हामी देख्न सक्छौँ। हालेलुया। अनि योसेफले चाहिँ त्यहाँनिर के त अनि येशू ख्रीष्टको जन्म यस प्रकारले भयो भनेको छ। त्यहाँ उहाँकी आमा मरियम मग्नी योसेफसँग भएको थियो र उनीहरूको विवाह हुन अघि नै मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर उनका पिता योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। यो हामी पढ्दै गर्दाखेरि प्रियहरू, जुन परमेश्वरले चाहिँ भरोसा गरेर मरियमको कोखमा त्यो पवित्र आत्माद्वारा राखिदिएको एउटा बालक जुन ख्रीष्ट येशू हुनुहुन्थ्यो नि प्रियहरू, त्यहाँ चाहिँ ऊ चाहिँ योसेफ चाहिँ धार्मिक व्यक्ति भएको कारणले चाहिँ अब म त एउटा धार्मिक व्यक्ति हो, ऊ चाहिँ धर्मकर्ममा पोख्त व्यक्ति भएको कारणले चाहिँ भोलि समाजले के भन्ला, किनकि आज त म माग्न आएको छु, मेरो श्रीमती आज नै प्रेग्नेन्ट भएको छ भने भोलि मलाई समाजले के भन्ला, भोलि समाजले कुरा काट्न सक्छ, भोलि समाजले मलाई नराम्रो भन्न सक्छ, होइन यसलाई गुप्तमै त्यागिदिउँ भन्दै गर्दाखेरि प्रियहरू त्यहाँ चाहिँ एउटा भरोसामा चुक्न चुक्न लागेको कुराहरूलाई देख्न सक्छौँ। यदि त्यस समयमा नि प्रियहरू त्यो भरोसामा चुकेको भए आज सारा संसारका मानिसहरूले चाहिँ उद्धार मुक्ति र छुटकारा पाउने थिएन। आज त्यो भरोसा गरेको कारणले चाहिँ आज त्यो ख्रीष्ट येशूमाथि भरोसा जुन स्वर्गदूतले आएर उसले भन्दछ, योसेफ तिमी त्यस कुरामा फिक्री नगर, त्यस कुरामा तिमी चिन्तित नहो, किनकि यो चाहिँ पवित्र आत्मा परमेश्वरले नै तिम्रो श्रीमतीको कोखमा चाहिँ एउटा गर्भ राखिदिनु भएको छ। यसद्वारा नै सारा जातिहरूले चाहिँ सारा मानिसहरूले चाहिँ त्यो अन्धकारको ढोकालाई बन्द गर्नेछ र जीवनको एउटा बाटोलाई अपनाउनेछ भन्नुभएको छ। हालेलुया। आज सारा संसारले नि प्रियहरू, आज सारा जातिहरू बाँच्न सफल भएको छ। आज सारा संसारका मानिसहरूले नि प्रियहरू त्यो नरकको ढोकालाई बन्द गरेर त्यो नरकको ढोकाको चाबीहरूलाई चाहिँ तोडेर फालिदिएको छ र स्वर्गको चाबीलाई हामीले हातमा थाम्न सफल भएको छ। हालेलुया। कारण त्यो योसेफले चाहिँ आफ्नो श्रीमतीमाथि भरोसा गरेको छ। त्यो योसेफ र त्यो मरियमले चाहिँ त्यो परमप्रभुमाथिको त्यो भरोसालाई चाहिँ पिटिकै चुक्न नदिएको कारणले चाहिँ आज सारा संसारका जातिहरू चाहिँ के त बाँच्न सफल भएको छन्, अनन्त जीवनलाई हासिल सफल, अनन्त जीवनलाई चाहिँ के त पक्र्न सफल भएको छन्। हालेलुया। यशायाह 26:3 पदलाई पनि हामी हेरिहाल्नेछौँ। यशायाह 26:3 पदमा हामी यसरी लेखिएको हामी भेट्न सक्छौँ। तपाईँहरूले पनि निकाल्नु भएको होस्। यशायाह 26:3 पदमा यसरी लेखेको छ प्रियहरू, जसको मन तपाईँमा अडिएको छ र त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि के त भरोसा राखेको हुन्छ। हालेलुया। आज यहाँ चाहिँ जति पनि कुराहरू छ नि प्रियहरू, एउटा आशा भनेको चाहिँ परमप्रभु परमेश्वरबाट आउने आशिषलाई मान्नुपर्छ। हालेलुया। आज भरोसा चाहिँ के भएछ नि, जसको मन तपाईँमा अडिएको छ र जसले तपाईँमाथि भरोसा राख्दछ नि त्यस व्यक्तिमा चाहिँ परमप्रभु परमेश्वरबाटको आशिष चाहिँ के त ऊ चाहिँ पुरा शान्तिमा चाहिँ बस्नेछ। आज प्रत्येक मानिसहरू यो शान्तिमा बस्नुको कारण नि प्रियहरू, त्यो मरियम र योसेफले चाहिँ एउटा भरोसायोग्यको काम गरेर परमप्रभु परमेश्वरमा भरोसा राखेको कारणले चाहिँ आज हामी शान्तिमा रहन सफल भएको छौँ प्रियहरू। यदि आज योसेफ र मरियम चाहिँ त्यो भरोसामा चुकेको भए नि आज यो संसारमा यस्तो किसिमको समय आउने थियो कि आज मानिसले नि आज प्रत्येक दिन मानिसले चाहिँ आज मानिसको त्यहाँ हामी धेरै अगाडि हेर्दै गयो भने चाहिँ मानिसले त्यस समयमा मानिसले मानिसकै मासुहरू खाने अनिकालको कुराहरू देख्न सक्छौँ। त्यो जसै अनिकालमा नि त्यो अनिकालको समयमा योसेफले चाहिँ यदि त्यस समयमा जगेर्ना त्यो जति पनि खाद्यान्नहरू जगेर्ना नगरेको भए नि प्रियहरू, त्यो 7 वर्ष अनिकालमा अवश्यली पनि त्यता के त मानिसहरूले नि एकअर्कामा तछाड मछाड गर्दै बलवानहरूले चाहिँ के त दुर्बलहरूलाई चाहिँ मार्दै उनीहरूको धन सम्पत्ति लुट्दै खानेकुराहरू लुट्दै केही समय गुजारा गर्ने थियो। तर अन्तमा सबैको मृत्यु हुन्थ्यो, किनकि त्यस योसेफले चाहिँ त्यस समयमा के त त्यो 7 वर्षको अनिकालको लागि चाहिँ नि प्रियहरू त्यो 7 वर्षको सहकालमा चाहिँ सम्पूर्ण त्यो खाद्यान्नहरू चाहिँ कलेक्सन गरेको कारणले चाहिँ 7 वर्षको अनिकालमा चाहिँ के त प्रत्येक मानिसहरूलाई चाहिँ उहाँले चाहिँ के त बचाउन सफल हुनुभएको छ। हालेलुया।
आज हामी त्यो भरोसालाई नि प्रियहरू, जसरी त्यो हारुन हुर र मोसाले जसरी नै त्यो हातलाई थामिराख्यो भने नि प्रियहरू, आज हामी त्यो भरोसालाई नि प्रियहरू, त्यो योसेफले त्यो झ्यालखाना पोतिफरको घर र फारो दरबारमा जाँदै गर्दाखेरि नि प्रियहरू, उहाँ भरोसामा योग्य भएर अडिराख्यो भने नि प्रियहरू, अभियसली पनि हामीलाई के त त्यो हारुन हुर र मोसाले जस्तै भरोसा गरिराख्यो भने चाहिँ नि हामी चाहिँ तल यहोशूले लडाइँ लडेको युद्धमा लडाइँ लड्दै गर्दाखेरि नि प्रियहरू, जसरी यहोशूले त्यो लडाइँ जित्न सफल भयो नि प्रियहरू, अभियसली पनि हामी एक दिन त्यही किसिमको लडाइँ चाहिँ हामी जित्नेछौँ। हालेलुया। जसरी त्यो मोसा चाहिँ एउटा वृद्ध अवस्थामा पनि प्रियहरू, त्यो हात कति गल्यो होला, त्यो हात कति थाक्यो होला, त्यो हात कति हामी एकछिन 2-4 मिनट हात यसरी तेर्सो पारेर राख्यौँ भने हाम्रो हात झरे जस्तै हुन्छ, हाम्रो हात काटेर फालेको जस्तै फिल हुन्छ, हाम्रो हात के त काम नलाग्ने भयो कि जस्तो फिल हुन्छ, निदाउँछ, झमझमाउँछ। तर पनि त्यो व्यक्तिले चाहिँ नि प्रियहरू, बिहानदेखि सूर्यास्त नहुन्जेलसम्म चाहिँ के त त्यो एउटा लडाइँको लागि, त्यो एउटा परमेश्वरबाट आएको त्यो एउटा जुन एउटा आशिषको त्यो भागीदार हुनको लागि नि प्रियहरू कति सङ्घर्ष गर्नु पर्यो। आज हामी पनि प्रियहरू यो मण्डलीलाई नि प्रियहरू यति धेरै समस्या आउला, कति धेरै मानिसहरूले चाहिँ कुन कुन किसिमले चाहिँ तुलना गरिरहेको होला, यो मण्डली यस ठाउँमा खडा भइरहेको छ, यो मण्डली कतिन्जेल चाहिँ ठिक छ होला र यो मण्डली यस ठाउँमा खडा भएको छ, त्यो मण्डली एक दिन त्यो त मासिएर जानेछ भनेर सोच्छ होला। तर हामी त्यस्तो हुने छैनौँ प्रियहरू। हामी चाहिँ त्यो हारुन हुर र मोसाको जस्तो विश्वास राख्नेछौँ र यो जसरी हामी लडाइँ गर्नेछौँ र अभियसली हामी त त्यो युद्ध हामी जित्नेछौँ। हालेलुया। हामी उत्पत्तिको पुस्तक 50 अध्यायको 20 पदलाई हामी हेर्नेछौँ र आजको वचन हामी अन्त्य गर्नेछौँ। उत्पत्ति 50को 20 पदमा अत्यन्तै मिठो र मार्मिक शब्दमा लेखिएको छ, जुन त्यो हामी त्यसलाई गहिरो तरिकाले मनन गऱ्यौँ भने हामी अवश्य सबैको मन रसाउँछ, आँखा रसाउँछ प्रियहरू। त्यहाँ चाहिँ जसै 19देखि 20 पद पढ्नेछु। तर योसेफले तिनीहरूलाई भने, नडराऊ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेको थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। हालेलुया। ताकि जसरी आज भइरहेको छ र त्यसरी नै धेरै धेरैजना मानिसहरू बाँचिरहन्। हालेलुया। आज साँच्चै नै योसेफलाई त्यसरी नै फालिएको थियो, योसेफलाई त्यसरी नै धकेलिएको थियो, तर त्यो चाहिँ परमेश्वरको योजना थियो। त्यो चाहिँ एउटा दाजुभाइलाई युज मात्रै भएको प्रियहरू, किनकि दाजुभाइलाई युज भएको हो, तर त्यो चाहिँ परमप्रभु परमेश्वरको योजना भएको कुराहरूलाई हामी त्यहाँ देख्न सक्छौँ। किनकि जसै त्यो दाजुभाइबाट बेचियो नि प्रियहरू, हरेक कुरामा भरोसा गर्दै जाँदाखेरि नि अन्तमा योसेफले चाहिँ नि प्रियहरू आफ्ना अन्तमा त्यही दाजुभाइहरूलाई चाहिँ नि त्यो योसेफको खाँचो भएको कुराहरू त्यहाँ देख्न सक्छौँ। अन्तमा अनिकालको समयमा त्यो दाजुभाइहरूले चाहिँ गएर आफ्नो दाजु त्यो भाइसँग योसेफसँग गएर बिन्ती गर्दछ, दाजु हामीलाई बचाउनुहोस्, किनकि हामीसँग त अब त किन्ने 1-2 वर्ष चाहिँ उनीहरूले चाहिँ आफ्नो धन सम्पत्तिले किनेर खाँदछ, तर 7 वर्षको अनिकालमा नि प्रियहरू उनीसँग चाहिँ त्यत्रो पर्याप्त सम्पत्ति नभएको कारण चाहिँ दाजु हामीलाई बचाउनुहोस्, किनकि हामीलाई तपाईँको खाँचो त तपाईँ हाम्रो मालिक हो, तपाईँलाई हामीले त्यो बेलामा बेच्यौँ, तर हामीलाई अहिले त्यस्तो कुनै पनि क्रुद्ध व्यवहार नगर्नुहोस्, किनकि हाम्रो बाबा वृद्ध भइसकेको छ, हामीहरू पनि अब हाम्रो धेरै सन्तति बढिसकेको छ, हामी यत्रो सन्ततिलाई हामीले कसरी पाल्ने, अझै 5 वर्ष छन्, यो 2 वर्ष त हामीले किनेर खायौँ, अझै 5 वर्ष हामीले कसरी कटाउने भनेर उनीहरू चाहिँ के त रुहाई गर्दछ, दुहाई गर्दछ, आफ्नो दाजुसँग चाहिँ घुँडा टेकेर बिन्ती अनुरोध गर्दछ। तब अन्तमा हेर्नुहोस् न, काम नलाग्ने कुनै पनि रिसाडको एउटा व्यवहार गरेर यसलाई चाहिँ हटाउनुपर्छ, यो चाहिँ हाम्रो लागि चाहिँ नराम्रो रहेछ, यो चाहिँ घोच्ने एउटा काँडा भएर निस्केको रहेछ भनेर चाहिँ दाजुभाइहरूले प्रियहरू फालेको कुरालाई भेट्न सक्छौँ, बेचेको कुरालाई भेट्न सक्छौँ, धकेलेको कुरालाई भेट्न सक्छौँ। तर अन्तमा त्यही फालेको व्यक्ति, त्यही धकेलेको व्यक्तिबाट नि उनीहरूले चाहिँ जीवन पाउन सफल भएको छ। हालेलुया। आज त्यसरी नै प्रियहरू हाम्रो होप अफ एमबिसी चर्च नै प्रियहरू, एमबिसी अफ होप चर्चलाई नि यस ठाउँमा खडा गर्दै गर्दाखेरि नै प्रियहरू आज हामी सङ्ख्यामा थोरै होलाौँ, हामी चिन्तित हुने छैनौँ। आज हाम्रो 2-4 घर परिवार मात्रै होलाौँ, हामी चिन्तित हुने छैनौँ, किनकि यस एमबिसी अफ होप चर्च मण्डलीलाई नै प्रियहरू परमप्रभु परमेश्वरले चाहिँ नि त्यो अब्राहमलाई दिएको आशिष, तेरा सन्तानलाई चाहिँ म बालुवाका कण सरह बनाउनेछु, तेरा सन्तानलाई चाहिँ म पृथ्वीको अन्तसम्म एउटा ढाक्ने एउटा जाति खडा गर्नेछु भन्नुभएको छ। हालेलुया। अझ हामी त्यो आशा बोक्छौँ। आज त्यो आशा प्राप्त गर्नको लागि चाहिँ हामीमा रहेको त्यो भरोसामा निर्भर रहने कुरा छ प्रियहरू। हालेलुया। हुन्छ, परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ यस समयमा। हालेलुया। परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। आज जुन वचन मद्वारा उहाँले यस मण्डलीलाई दिनुभएको छ, अवश्य पनि यस वचनद्वारा हामी सबैजनालाई के त आशिष मिलेको छ भन्ने विश्वास गर्दछौँ। हुन्छ, सबैजनालाई जय मसीह, जय मसीह।